योभन्दा अगाडि सांसदलाई चुनाव जितेपछि भेट्न गाह्रो, देख्न गाह्रो, होइन, उहाँ सांसदलाई आफ्ना कुरा सुनाउन गाह्रो भन्ने जुन एकदमै धेरै गुनासोहरू आएको थियो, त्यो गुनासोहरूको हामीले अहिले अन्त्य गर्नको लागि यो सुरुवात गरेका छौँ। र अब सांसद ललितपुर क्षेत्र नम्बर 2 का जनताको हकमा भने अब सांसद देखिन्छ पनि, सुनिन्छ पनि र नियमित भेटिन्छ पनि। यहाँहरूसँग नियमित सम्पर्कमा रहौँ, सम्बन्धमा रहौँ, कुराकानीमा रहौँ भन्ने हिसाबले अहिले ललितपुर क्षेत्र नम्बर 2 का जनताहरूले खास गरेर उहाँहरूले भेटघाट गर्नको लागि, कुराकानी गर्नको लागि र सांसदसँग सम्पर्क र सम्बन्ध कायम गर्नको लागि भनेर हामीले अहिले यहाँ सांसद सम्पर्क कार्यालय खोलेका छौँ। यो सांसद सम्पर्क कार्यालय यता ललितपुर महानगरपालिकाका जनतालाई पनि भेट्न सजिलो होस् र महालक्ष्मी नगरपालिकाका जनताहरूलाई पनि भेट्न नजिक परोस् भनेर हामीले ग्वारको चोकमा, यो रिङ रोडको ग्वारको चोक, रिङ रोडभन्दा भित्र महानगरपालिका पर्छ र रिङ रोडभन्दा बाहिर चाहिँ ललितपुर महालक्ष्मीको चाहिँ नि ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका पर्छ। यो दुवैवटा, एउटा नगरपालिका र एउटा महानगरपालिकाको बिचमा रहेको ग्वारको चोकमा हामीले यो सम्पर्क कार्यालय खोलेका छौँ। यहाँ ललितपुर क्षेत्र नम्बर 2 का जनताहरूले आफ्ना केही व्यक्तिगत समस्याहरू छन् अथवा समाजका समस्या छन्, टोलका समस्या छन्, आफ्नै केही कुराहरू छ अथवा सांसदलाई यसरी अगाडि बढ्नुहोस् न भनेर सरसल्लाह जे जस्तो भएको अवस्थामा पनि उहाँहरूले हामीलाई भेट्न सक्नुहुन्छ। र उहाँहरूले भेट्ने समय मैले भोट माग्न जाने क्रममै पनि तय गरेको थिएँ कि उहाँहरूले हरेक शनिबार बिहान 7 बजेदेखि 10 बजेसम्म हामीलाई चाहिँ भेटघाट गर्न सकिन्छ। म हरेक शनिबार बिहान 7 बजेदेखि 10 बजेसम्म उहाँहरूले भेट्न आउनको लागि समय लिनु पर्दैन, उहाँहरूले फोन गर्नुपर्ने पर्दैन, सिधै यो सम्पर्क कार्यालयमा आएर आफ्ना कुराहरू राख्न सकिन्छ अथवा भेटघाट गर्न सकिन्छ।
भएको छ। जस्तो यहाँ पनि त समस्याहरू अनेकौँ छन् होइन, कस्ता कस्ता खालका समस्याहरू आउलान्, प्रिपेयर कतिको गर्नुभएको छ?
होइन, समस्या चाहिँ हामीले अब भोट माग्न जाने क्रममै पनि जनताहरूले चाहिँ जनस्तरका समस्याहरू धेरै बताउनु भएको छ। त्यसलाई हामीले चाहिँ नि नोटिसमा राखेका छौँ, त्यसलाई चाहिँ नि नोटिस गरेका छौँ र त्यसकै आधारमा हामीले घोषणापत्र पनि बनाएका छौँ।
हजुर।
अब हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो घोषणापत्र, बाचापत्र अनुसारको कामहरू अगाडि बढाउने हो र ललितपुरको क्षेत्र नम्बर 2 को हकमा पनि यहाँका जनताको समस्यालाई नै आत्मसात गरेर त्यसैमा आधारित रहेर हामीले बाचापत्र तयार गरेको भएर त्यो बाचापत्र अनुसार नै हामी कामहरू अब अगाडि बढाउँदै जान्छौँ। मुख्यतः सांसदको काम भनेको चाहिँ संसदमा नीति बनाउने, कानुन बनाउने एउटा महत्त्वपूर्ण काम हो भने अर्को साथसाथमा चाहिँ जनताका आधारभूत कुराहरू, जनचासोका कुराहरू, जनसरोकारका कुराहरू संसद मार्फत उठाएर सरकार र राज्यका विभिन्न निकायहरूलाई जवाबदेही बनाउने पनि हो र साथमा नेपालको सन्दर्भमा सांसदको भूमिका जनताको जीवनसँग पनि जोडिएको हुने भएको कारणले गर्दाखेरि जनस्तरमा रहेका, टोल टोलमा रहेका, समाजमा रहेका जति पनि जनताका चासो समस्याहरू छन् ती कुराहरूलाई पनि सम्बोधन गर्ने कुराहरूमा हामी अगाडि बढ्छौँ। अब हाम्रो चाहिँ यस्तो हो कि सबभन्दा महत्त्वपूर्ण कुरा भनेकै भोट हालेपछि सांसदलाई कहाँ भेट्ने, कहाँ खोज्ने, के भयो भने कसरी सम्पर्क गर्ने भन्ने जुन कुराहरूको थियो, हामीले यो बाचा योभन्दा अगाडि नै घोषणापत्रमै गरेका थियौँ। हाम्रो बाचापत्रमै के गरेका थियौँ भने हामीले सांसद जित्यौँ भनेदेखि, हामीलाई चाहिँ विजयी गराउनु भयो भनेदेखि हामी नियमित रूपमा भेटघाट गर्ने हिसाबले तपाईँहरू सबैलाई पाएक पर्ने ठाउँमा हरेक हप्ता भेट हुने हिसाबले चाहिँ सांसद सम्पर्क कार्यालय खोल्छौँ भनेका थियौँ। आज संसदको पहिलो बैठक बस्दैछ, त्यसैले पहिलो बैठक बस्नुभन्दा करिब 3 घन्टा अगाडि नै हामीले जनताले पनि सांसदलाई हरेक हप्ता अब भेट्न सकुन् भन्ने हिसाबले यो सांसद सम्पर्क कार्यालय खोलेका छौँ। त्यसैले आज नै यो सांसद सम्पर्क कार्यालय खोल्नुको पनि खास उद्देश्य के छ भने हामीले संसदको पहिलो बैठक बस्नुभन्दा 3 घन्टा अगाडि नै हाम्रो जनताको लागि जनताले हामीलाई सहज रूपमा अब नियमित भेटघाट हुन सकोस् भन्ने हिसाबले यो खोलेका छौँ र यसबाट जनता र सांसद बीचको सम्बन्ध मजबुत भइराख्छ भन्ने हामीले विश्वास लिएका छौँ। हस् हस्।
माननीयज्यू, अब तपाईँ निर्वाचित भइसकेपछि अब यो पहिलो गर्ने कामहरू चाहिँ के छन्, तपाईँले प्राथमिकतामा राख्नु भएको काम?
अहिले मुख्य गरेर हामी निर्वाचित भइसकेपछिको काम भनेको त संसदले गर्ने भनेको कानुन बनाउने नै हो। योभन्दा अगाडि संसद जतिपटक बैठकहरू बस्यो संसदले पर्याप्त रूपमा कानुनहरू बनाउन सकेन भनेर गुनासोहरू आएको छ। त्यसैले त्यो गुनासोहरू चिर्नको लागि हामीले जनताले सांसद बनाएपछि सबभन्दा पहिला त कानुनै बनाउनु पर्यो र त्यो बाहेक जनसरोकारका विषयहरू संसद मार्फत उठाएर सरकारलाई र सम्बद्ध निकायलाई जवाबदेही पनि बनाउनु पर्यो। अनि त्यसबाहेक आफ्नो क्षेत्रको सन्दर्भमा र ललितपुर जिल्लाकै सन्दर्भमा पनि हामीले गर्नुपर्ने कामहरूको क्याटेगोरी हामीले तयार गरेका छौँ। त्यो अनुसारको कामहरू हामी गर्दै जान्छौँ।
जस्तो अहिले गृहमन्त्रीले को पहिलो कदमलाई कसरी हेर्नुहुन्छ? पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री
यसो गरौँ न, आज चाहिँ के गरौँ भने आज सांसद सम्पर्क कार्यालय स्थापना गरेको, जनता र सांसदलाई जोड दिने काम तपाईँहरूले गरिदिनु पर्यो, ब्रिजिङ गरिदिने काम गर्नु पर्यो।
के भनाइ छ कि?
तपाईँहरूसँग त म नियमित रूपमा सबैभन्दा सहज पहुँचका साथ सधैँभरि बोलि नै हाल्छु, कुरा गरिहाल्छु।
सुदनजीको असाध्यै धेरै चर्चा छ, कसरी लिनुभएको छ थोरै मात्रै भनिदिनुहोस् न।
आज होइन, आज चाहिँ के गरौँ भने ललितपुर क्षेत्र नम्बर 2 का जनता र सांसदलाई जोड दिने काम तपाईँहरूले गर्नु पर्यो। अरू बाँकी सबै प्रश्नको जवाबहरू म तपाईँहरूलाई नियमित रूपमा अब दिँदै जानेछु।
हस् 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 हस्।
कुराकानी गर्दै गरौँला, हुँदैन त? हस्, धेरै धेरै धन्यवाद सबैलाई, धेरै धेरै धन्यवाद।